हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आज मेरो यात्राको दोस्रो दिन हो। हिजो आएर यहाँ बर्दिवास भन्ने ठाउँमा बसेँ र आज बिहानै 6 बजे यहाँबाट निस्केको। अब आज चाहिँ सायद 6 बजे, अबको 6 घन्टा, 6 साढे 6 घन्टाभित्रमा चाहिँ धनकुटा पुग्छु होला। सिधा सरसर्ती सिधा गयो भनेदेखि 6:30 बजे, 6.5 घन्टाभित्रमा त पुगिन्छ। तर धरानमा चाहिँ सायद 2-3 घन्टा होइन, 3 घन्टा जति त्यहाँ बिताउँछु होला। गर्दाखेरि चाहिँ लगभग अबको 9 घन्टामा त, 9 घन्टा जतिमा चाहिँ म धनकुटा पुग्छु। साह्रै हिजो आइयो, यहाँ बस्यो, त्यो होटलहरू पनि एकदम कस्तो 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 राम्रो नहुने त गनाउने क्या, कस्तो अलि अब यसो यात्रामा हिँडेको बेलामा यसो हल्का फुल्का सस्तो सस्तो खोजेर बस्छ भनेको खत्तम, बसी नसक्नुको रहेछ। त्यो चाहिँ अब त्यो भएर यस हिजो चाहिँ कस्तो तुहारो तुहारो लागेको थियो उताबाट आउने बेलामा, आज चाहिँ पुरा आकाश खुलेको छ। तराई नै भए पनि, तराईमै भए पनि यस्तो आकाश खुलेको छ क्या आज। पुरा मौसम पनि राम्रो खुलेको छ, नत्र तराईमा यसो बिहान बिहानै तुहारो लाउँथ्यो होइन, तर आज चाहिँ राम्रो खुलेको छ। अब हिजो आउँदाखेरि त यस तराईको बाटो एकदमै राम्रो थियो है, सिधा। अब आज अब यहाँबाट चाहिँ उतासम्म कस्तो छ, तर जङ्गलको बाटो आउने बेलामा जस्तो सिधा राम्रो थियो नि, त्यस्तो त नहोला होइन, तर नराम्रो बाटो पनि छैन जस्तो लाग्छ यतातिर सायद यसो कुरा सुन्दा बुझ्दाखेरि। हेरौँ कस्तो छ। साथीहरू, म बर्दिवासबाट ढल्केबरमा आइपुगेको छु। यहाँ ढल्केबर भनेको यो जङ्सन हो। यहाँबाट चाहिँ पूर्व लाग्यो भने दमक, बिर्तामोड, धरान, धनकुटा गइन्छ। यहाँबाट सिधा गयो भने कहाँ पुगिन्छ? जनकपुर धाम, जनकपुर पुगिन्छ। यता गयो भने जनकपुर, यता गयो भनेदेखि दमक, धरान, धनकुटा। ढल्केबर, यो ठाउँको नाम ढल्केबर हो। यो के को मन्दिर रहेछ? भजन कीर्तन चले बिहान बिहान। खानेपानीको ट्याङ्की। तराईमा के हो यस्तो, यस्तो नभएर त पानी चढ्दैन कतै होइन। बिहान बिहान स्कुल हिँड्ने अन्त स्कुल लागेको छ क्या केटीकेटीहरूको? म ढल्केबरबाट अगाडि बढिरहेको छु। त्यसपछिको यो पहिलो पुल हो। यो कुन खोला होला? कति चाक्लो रहेछ, बर्खामा मात्रै हुन्थ्यो नि, आएपछि चाहिँ पानीको थोपो नहुने रहेछ क्या खोलामा। खोलाको नाम थाहा भएन। ऊ हेर्नु त सूर्य उदाउँदै कस्तो राम्रो देखिएको, रातो थोरै सिमरिके रङमा होइन। आज उदाउन लागेको सूर्यको टिका कस्तो राम्रो देखिएको क्या है, ए कस्तो राम्रो लागेको। कुनै कलाकारले निलो हल्का फुल्का चाहिँ सिमरिके रङ पोतेर अनि त्यसमाथि चाहिँ सिमरिके रङको सानो टिका टुपुक्क लगाइदिए जस्तो देखिएको। यस्तो लाग्दैछ कि म यो बाटोबाटै त्यही टिका टिप्न जाँदैछु क्या, त्यसले मलाई कुरेर बसेको छ। म यही बाटो जान्छु, टक्क टिप्छु, आफ्नो झोलामा हाल्छु, हिँड्छु। हरू ठ्याक्क तराईमा आएपछि यसरी सर फैलिने क्या तराईतिर है, एरिया धेरै लिने। कस्तो राम्रो मौसम है, चट्ट घाम क्लियर खुलेको छ। कमला पुल अरे यो, कमला पुल कस्तो राम्रो सिनरी देखियो क्या, Very nice scene, very nice, very nice.
जति जति नजिक आउँदैछु घाम पनि माथि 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 जाँदैछ त। जय सूर्यदेव। के को फ्याक्ट्री रहेछ त्यस्तो? ठुलै छ त, सिमेन्टको हो कि क्या हो? हो कि के बन्दै हो त्यस्तो? फ्याक्ट्री टावर जस्तो पनि छ, के फ्याक्ट्री जस्तो पनि छ, अग्लो छ त। के रहेछ? फ्याक्ट्री नै हो त, तर के को थाहा भएन है। ए बाबु बस त, ऊ त्यो बन्दै गरेको चाहिँ त्यो टावर छ नि, ऊ त्यो बन्दै गरेको टावर छ नि, टावर। नेपाली भाषा आउँछ नि? नेपाली भाषा बुझ्छौ? बुझ्दैन? तिमीले बुझ्छौ? त्यो टावर छ नि, त्यो टावर त्यो के हो त्यो? ओ टावर होइन, वो क्या है?
सीमेंट फैक्ट्री है।
Cement factory. तुम स्कूल में नहीं पढ़ते हो क्या? स्कूल में नहीं जाते हो क्या? स्कूल जाना चाहिए, तब ना नेपाली भाषा सीखने को मिलता है। कौन सी भाषा बोलते हो? मैथिली? ए म छक परेँ। एउटा कुरा क्या, यो अब अहिलेसम्म, अहिले होइन, अब यो म लगभग चाहिँ इटहरी आउनु लागेँ, यो इटहरीको आसपासमै भनौँ न, अहिले ठ्याक्कै कहाँनिर थाहा भएन। तर यहाँनिरको चाहिँ तराई मूलको चाहिँ भर्खर भर्खरका चाहिँ त्यस्तै 11-12 वर्षको बच्चाले तराई मुलुककै भए पनि त नेपाली भाषा जान्नुपर्ने होइन र? अन्त स्कुलै नगएपछि त अब घरमा नेपाली भाषा बोलिँदैन होला है। अब स्कुल जाने गरेदेखि त स्कुलमा त अब नेपाली अनिवार्य नै हुन्छ, सिक्थ्यो होला नि। तैपनि माहौल त नेपाली छ नि त यहाँनिर त। ल ठिक छ, जनकपुर विराटनगरमा सम्म होइन, वीरगन्जमा चाहिँ अब स्कुलमा गएका केटाकेटीले नेपाली नबुझ्नु अब त त्यसलाई चाहिँ सामान्य नै मानौँ होइन, त्यसलाई चाहिँ सामान्य नै मानौँ। तर यहाँसम्मको बच्चाहरूले त बुझ्नुपर्ने क्या। यहाँ तेल हाल्ने ठाउँ रहेछ। तेल हालौँ होइन, पहिला पेट्रोल छ कि छैन, डिजेल रहेछ। ए बाबु पेट्रोल हाल आऊ। 700, 700, 800, कतिको ठिक्क अट्छ होला? 800को हाल न। हुन त फुल ट्याङ्की गरिदेऊ, कति जान्छ हेरौँ। त्यो सिमेन्ट फ्याक्ट्री जस्तो छ यो पनि। यस्तो हाइटमा लानुपर्ने रहेछ है। मारुति सिमेन्ट नै हो कि क्या यो कम्पनी होला होला। कहाँ यो यस्तो, यो त तुलनात्मक रूपमा माथितिर भन्दा यहाँ त सफा छ त गाँठे। हेट, यो कुन बजार हो यो? राम्रो छ, सफा चिटिक्कै है। ए के रहेछ यो? ए थाहा भएन है, कस्तो राम्रो है सफा गरेका। कुन ठाउँ कुन ठाउँ? लमही, लमही रहेछ, लमही रहेछ होइन ठाउँको नाम, सुनेकै नाम।
त्यो राम्रो बनाएको क्या त्यहाँनिर। तर यतातिर त उस्तै उस्तै। अब यो यस्तो हो क्या, फोहोर धुलो हुने कारण चाहिँ के रहेछ भने जस्तै यो पिच चाहिँ होइन, यो माटो छ नि, अहिले उतैसम्म पिच अथवा ढलान अथवा टाइल केही ओछ्याइदिने हो भने यस्तो धुलो फुकफुक त्यो उड्दैन, अलि चाहिँ जिङरिङ नराम्रो देखिँदैन चट होइन। तर चाहिँ अब यो बाटो मात्रै पिच दायाँ बायाँ चाहिँ भएन भनेदेखि चाहिँ अब जसरी पनि फोहोरै हुन्छ क्या, किनभने धुलो उडिहाल्छ अनि त्यसरी जिङरिङ भइहाल्छ। अब त्यतातिर चाहिँ पुरै भेटेर गरेको थियो है सुरु सुरुमा, त्यो घर सफा भयो देखियो होइन। ठिक छ ल म सर घाम पनि अझ माथि आइपुग्यो। तर यतातिर हल्का फुल्का तुवालो रहेछ क्या, भन्नाले उतातिरको जस्तो क्लियर रहन्छ। तराईको फाँटमा धान झुलेको सर है। ओहो, यहाँ त पुरा पेडा पेडा पेडा, फेमस पेडा, बुढो पेडा भण्डार, बुढो पेडा, बुढो असली बुढोको पेडा भण्डार, पुरानो बाबा वैद्यनाथ पेडा भण्डार, पेडा पेडा पेडा, पुरानो बाबा वैद्यनाथको प्रसिद्ध पेडा, बुढो बाबा पेडा भण्डार, पुरानो पेडा भण्डार। पुरा पेडाको त यहाँ त पुरा पेडै पेडा मात्रै पाइँदो रहेछ। तर पेडा मिठै हुँदो रहेछ, खाइयो। पेडा भनेको के हो थाहा थिएन, खाइयो। यता पनि पेडा पेडा पेडाको त अखडै रहेछ नि त यता। पेडा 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 पेडा, ला ल हेर पेडा पेडा। मिठो हुन्छ, खै दुधबाट मात्रै बनाएको भन्छन् है। एउटाको 40 रुपियाँ अरे, गोटा किलोले 700 अरे। अनि मैले तिनवटा त किनेर खाएँ कस्तो हुन्छ भनेर। तर मिठो त मिठो जिउरालाई त होइन, तर अब त्यो कतिको के के मिक्समाक्स गरेको हो होइन, त्यसले शरीरलाई कतिको हानि गर्छ अथवा राम्रो गर्छ त्यो थाहा भएन। पछि बिस्तारो थाहा होला खाएपछि, खाएर अब हिँडेपछि अलि समय बितेपछि। तर चिज चाहिँ मिठो। अनि त्यही ठाउँमा मैले चिया अर्डर गरेको, कालो चिया है। चियालाई चाहिँ 15 लियो, थोरै दियो, तर एकदम मिठो क्या, ए स्पेसल यार। हेर धुलो। चिया चाहिँ एकदमै स्पेसल मिठो। त्यस्तो कालो चिया मैले अहिलेसम्म खाएको थिइनँ। ल के मिसाउँछन् क्या यिनीहरूले, बुझ्नै नसकिने रहेछ हजुर। अब एकछिनपछि चाहिँ कोशी ब्यारेज आउँछ। यहाँ पनि रहेछ पेडा, कोशी ब्यारेज हेरौँला। कोशी नदी, यो कोशी नदीको फाँट होला, यो कोशी नदीले बनाएको फाँट। अब एकछिनपछि कोशी ब्यारेज आउँछ।
एकदम सिमसार क्षेत्र जस्तो रहेछ क्या कोशी नदीको। खेती नहुने खालि ढाब भन्छ नि यतातिरको, यताको खेती नै भएन, ढाब रहेछ यतातिर सब है। यतातिर चाहिँ खेती हुने रहेछ। कोशी ब्यारेज सुरु भयो। ओहो, कोशी नदीले बनाएको। कोशी नदी कति ठुलो रहेछ त नि। सप्तकोशी मिसिएर बनेको हो नि त होइन, त्यही भएको हुनाले ठुलो चाहिँ भन्दा ठुलो लाग्यो मलाई। फोटोमा भिडियोमा देखेकै हो होइन, कोशी ब्यारेज, कोशी नदी। तर जब प्रत्यक्ष आँखाले देख्नु र त्यो चाहिँ के अरे फोटोमा भिडियोमा हेर्नु त धेरै फरक हुने रहेछ। आमा पुरा समुद्रै जस्तो छ त। ए कति फाँटो भएको रहेछ त ल। यत्रो है, पुरा हेर्दा त समुद्रै जस्तो के। बाबु यता तालै। आमामामा, यो त रारा तालभन्दा पनि ठुलो होला नि। त्यो कोशी नदी यो कहिले बनाएको होला है यत्रो? खै यसको बारेमा डिटेलमा हेरिएन, नेटमा हेर्नु पर्ला। तर त्यो बेला यतिको स्ट्रक्चर बनाएकै हो नि यार। जहाँ एउटा गल्लीमा चाहिँ ढलान गर्दाखेरि चाहिँ कमिसन खाएर 2 दिन टिक्ने हुँदैन। कहाँ विकास त्यो ताल है, जतिर भएको। यो अब खोलो नियन्त्रण गर्नलाई होला पक्कै नै। यतिकै छोड्यो भने उतातिर अब नेपालको तराई क्षेत्र लगायत बिहारतिर चाहिँ बाढी हुन्छ। त्यही भएको हुनाले चाहिँ यो यसरी चाहिँ कन्ट्रोल गर्नु परेको हो। दुई देश मिलेरै हो यो बनाएको, इन्डिया र नेपाल भएर। पक्कै पनि पैसा लगाउनेको हो, त्यो चाहिँ थाहा भएन है। ए यतापट्टि पनि जाँदो रहेछ ब्यारेज। यो नहर होला यो पानी कता यसो बेग्लै जाँदो रहेछ नि त यतातिर है। नजिक नजिक रेस्टुरेन्टहरू, सानोतिना खाजा घरहरू टन्नै रहेछन्। यो के हो? यो के के हो दिदी दाई? माछा हो सबै? यो कति थरी माछा रहेछ होइन? यो के माछा हो यो? सबै कोसीको माछा हो? ल ल। यतातिर पुरा माछा स्पेसल रहेछ। ल हेर फोहोर अलिअलि यता भएन नि, अलिक कन्ट्रोल गर्नुपर्ने हो। कोशी ब्यारेज सर यत्रो बाँध बनाएर है पानी रोकेको छ, भेललाई रोकेको यसो गौडो बनाएको भात त चाहिँ नजाओस् भनेर। यता नहर लाएर यता कता पठाएको रहेछ। कोशी नदी ठुलै हो, माथि त हो नि त पाहाडमा साँग्रो साँग्रै हुन्छ, तर तराईमा आइज आएर पानी धेरै भयो भने तराईमा आएर फैलिँदाखेरि चाहिँ ठुलो देखिने हो कि। इटहरी बजार आयो बल्ल। ओहो नक्सा हेरे जस्तो नजिक त हुँदो रहेछ त। चलाएको छ चलाएको छ, कुदाएको छ कुदाएको छ, आउला भन्यो आउला भन्यो आउला भन्यो आउला भन्यो हो। अह फिटेकै नआउने। ल बल्ल तल्ल आयो इटहरी। यो चाहिँ इटहरी नै हो है, पक्का इटहरी हो। इटहरी बजारैमा हो माया राख नगर भन्ने गीत छ नि एउटा पुरानो, यही इटहरी हो। ल बजार क्षेत्र भनेपछि त एकदमै क्या फोहोर हो नि क्या। पोखरा त यस्तो साह्रो छैन यार, सफा छ यो। यो चाहिँ इटहरीको मेन चोक हुनुपर्छ है। यहाँबाट सिधा गयो भने बिर्ता मोड, त उता दाहिने लाग्यो देउरे लाग्यो भने, दाहिने लाग्यो भने विराटनगर, होइन। अनि तपाईँको देउरे लाग्यो भने धरान धनकुटा, धरानतिर देउरे लाएँ ट्याक्क लाएर। यता बाटो बन्दै रहेछ क्या हो, गोर्खा किचन इटहरी बजार, इटहरी बजारैमा केटाहरूले के हेरिरहेको जस्तो। बाटो बन्दै रहेछ ल। इटहरी पनि एकदमै ग्रोइङ सिटीको रूपमा डेभलप भइरहेको रहेछ। अहिले म इटहरी चोकबाट उतातर्फ लागिरहेको छु धरान धनकुटाको लागि। अहिले चाहिँ यहाँ पुरा बाटो पनि एकदमै गुणस्तरीय तरिकाले चाहिँ 4-5 लेनमा चाहिँ बाटो बनिरहेको छ। घरहरू पनि दायाँ बायाँ बनिरहेका छन्। एकदमै चाहिँ अत्यन्तै जोडतोडका साथ काम भइरहेको छ है। बाटो राम्रो छ, यतातिर बाटो बनिरहेको छ। यतातिर पनि पुरा यता घरहरू, यता फाँटोतिर पनि घरहरू बनिरहेका छन्। बाटोको छेउछाउमा चाहिँ सपिङ, एउटा चाहिँ सपिङ सेन्टरको रूपमा चाहिँ घरहरू चाहिँ डेभलप भइरहेका छन्। इटहरी चाहिँ एकदमै छिटै नै ठुलै सिटीको रूपमा डेभलप हुने स्थितिमा चाहिँ देखिन्छ हेर्दाखेरि। अब यहाँबाट धरान जाने चारकोसे झाडी जङ्गलको बाटो सुरु हुन्छ। यो बाटो पनि बहुत डेन्जर छ अरे, एक्लै हिँड्नु चाहिँ अलिकति डरै लाग्ने खालको। चारकोसे झाडी यो त अघि के अरे अम्लेगन्जको बाटो जस्तो देख्नु रहेछ होइन। अम्लेगन्जको बाटोमा ठ्याक्कै घरतिर विपरीत फर्केर गयो जस्तो लाग्ने कि होइन। अब बल्ल शीतल शीतल हुन्छ है जङ्गलको बाटो, गर्मी भइरहेको थियो। यो ज्याकेट पनि चेन्ज गर्ने मेसो परेन। अब एकैचोटि जङ्गल छ, धेरै गर्मी नहोला। अब एकैचोटि माथि गएर चेन्ज गर्छु धरान गएर। अब आज धरान हुँदै धनकुटा पुग्छु, धनकुटा बस्छु। अनि त्यसपछि आएर चाहिँ मेसो मिल्यो भने अलिकति माथि हिले भन्ने ठाउँ छ, त्यहाँ पनि जान्छु। नत्र धरान धनकुटा घुमेर भोलि दिउँसो दमक अथवा बिर्तामोडमा चाहिँ साथीले चाहिँ कुरेर बसेको हुन्छ। अनि त्यसपछि त्यतिखेर आएर साथीसँग भेटघाट हुन्छ, कोरियासँगै बसेको साथी। अनि उसँग भेटघाट गरिसकेपछि अनि इलाम जान्छु। अब कुनै कारणले चाहिँ भगवान्ले साथ दिएमा चाहिँ दार्जिलिङ र सिक्किम घुम्ने पनि मेसो पर्ला, नभए इलाम घुमेर अनि त्यसपछि लगत्तै चाहिँ घर फर्किन्छ। जनकपुर पनि जान सक्छु, तर हेरौँ कस्तो हुन्छ मेसो, मेरो मुड के हुन्छ त्यसमा भर पर्छ। धरान नगरपालिका आउँदै म चारकोसे झाडीको जङ्गलको बिच बाटोबाट राइडिङ गर्दैछु। अब करिब करिब एकछिनपछि धरान नगरपालिका पनि आउँछ। यहाँ के खाजा साजा खाने ठाउँ रहेछ क्या हो। यहाँ विभिन्न विज्ञापनहरू टाँसिएका छन्। कोही ठाउँमा लज भनेको छ, कोही ठाउँमा के भनेको छ, कोही ठाउँमा के भनेको छ। स्वागतम अरे, धरानले स्वागत गरेको छ यत्रो चाहिँ पोस्टर पम्पलेटहरूबाट। Welcome to Dharan, यो फार्मास्युटिकल ल्याबोरेटरिज धरान भन्ने बित्तिकै छुट्टै मजा आउँछ क्या, एकदमै क्या छुट्टै मजा। त्यो के पहिले जमाना धरान धरानहरू सोचेर बसेको होइन। खाँदबारी 169, धनकुटा 48, अझै एक घन्टा कुदाउने हो भने धनकुटै पुगिँदो रहेछ है। लगभग हामी धरान नगरपालिकाभित्र प्रवेश गरियो है। धरानको सुरुमा नेपाल समाचार पत्रले स्वागत गर्नुभयो। तर समाचार पत्र त अचेल चल्दैन क्या। यो के हो? धरान औद्योगिक क्षेत्र हो। वा, धरानमा नि इन्डस्ट्रियल एरिया रहेछ नि पहिले भनेको त जमानामा। सिभिल ब्याङ्कले स्वागत गर्यो। धरान पनि सफा छ अब लगभग पोखरा जस्तै है। अब यतिसम्म हेर्दाखेरि कि अब अरू त हेर्नै बाँकी छ, तर जति देखियो छ नि त्यो हेर्दाखेरि त उता उता जुन तराईको बाटोको चाहिँ ती हाइवेमा भएका बजारहरू सहरहरू देखिन्छ नि, त्यसको तुलनामा चाहिँ यो सफा छ क्या। हुन त धरान र पोखरा दुइटै सफा सहरको रूपमा चिनिन्छ होइन। अब कहिले धरान अगाडि कहिले पोखरा अगाडि, धेरै जसो पोखरा अगाडि हुन्छ होइन। साँच्चीकै हो नै रहेछ ल। पोखरा पछि मैले यसो हेर्दाखेरि यति सफा होइन सहर चाहिँ मैले धरानै देखेँ होइन। अझै हेर्नु त बाँकी नै छ, बल्ल कति नै आइयो र तै पनि यति हेरे पनि यहाँ थाहा भइहाल्यो क्या। यो धरानको बस पार्क जस्तो छ है, वर्षा नै हो। धरानको के चोक हो यो? भानुभक्त चोक। भानुभक्तको मूर्ति छ अरे, त्यही भएर भानुभक्त चोक नै होला है। धरानदेखि चैनपुर है, बसहरू, जिपहरू है, बोलेरो, ट्याक्सी। नगरौँ। यो के घन्टाघर, धरान घन्टाघर, निर्माता धरान हङकङ मञ्च नगरवासी। के को मन्दिर हो? ए दाइ, यो के को मन्दिर हो नि? ए हजुर, यो माथि यो धरहरामा माथि चढ्न पाइन्छ? पाइन्छ है, टिकट लिएर हो? ए हो, तैपनि त्यति अग्लो छैन, सबैतिर देखिँदैन के अरे है? हो र? ए यो चाहिँ धरानको सेन्टरै जस्तो रहेछ। धरानको धरहरा यहीँ छ, मेन चोक पनि यही हो क्या। अब बसहरू यताउति बस, जिपहरू, बोलेरोहरू, हो बाफ्रे बाफ, माइक्रो बसहरू सब यहीँ हुँदो रहेछ। यहाँ कहीँ रोकेर केही खाउँ भन्ने विचार हो, के चढ्नु होइन। एक राइड हानौँ है। धरानको चाहिँ डाउन टाउन सेन्ट्रल मार्केट भनौँ न। जय हनुमान स्टोर भन्ने यहाँ नै रहेछ, पोखरामा पनि थियो। पोखरामा कपडा थियो, यहाँ चाहिँ अर्कै रहेछ। न्यू क्वालिटी स्टोर्स नाम पनि हेरौँ न, एनआइसी एसिया। धरानको बजारैमा माया बस्यो एकै नजरमा, माया धरानी हो माया धरानी भन्ने गीत थियो, पुरानो गीत। यहाँ आएपछि याद आयो। ऊ इडिबी हो, डिबीको त यहाँ त माहौल बनाएर छ। बाफ्रे, यता पनि इडिबी, उता पनि इडिबी, जता पनि इडिबी।
नेपाल ब्याङ्क लिमिटेडको पुरानो भवन जस्तो छ। चौतारी कति राम्रो चौतारी हो, यहाँ त नबसिने बसौँ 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 जस्तो पो लाग्यो त काँटे हो। पार्किङ पो कहाँ गर्ने हो? हेट, यहाँ बिचमा पार्किङ गरेर यहाँ चौतारामा बस्न पाइन्छ होला नि होइन?